समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार मित्रहरू, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल साउन 26 गते बिहिबार, इस्वी सम्वत सन् 2017 अगस्त 10 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर दक्षिणायन, वर्षा ऋतु, श्री शाक्य 1939 भाद्र कृष्ण पक्ष तृतीया तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न पटक्कै नभुल्नुहोला है। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहोला अनि कहाँबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तल उल्लेख गरिदिनुहोला। सब्सक्राइब गर्नुभएका हाम्रा मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँ पहिलोचोटि हेरिरहनु भएको छ या हेर्दै आइरहनु भएको छ तर पनि सब्सक्राइब गर्न भुलिरहनु भएको छ या गरिरहनु भएको छैन भने सब्सक्राइब गर्न पटक्कै नभुल्नुहोला। तलपट्टि एउटा रातो बटन छ, त्यसमा सब्सक्राइब लेखिएको छ, त्यो सब्सक्राइब बटन चाहिँ क्लिक गरिदिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्ने तथा काम गर्दा होस पुर्याउनु जरुरी देखिन्छ। खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा पछाडि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। मेहनतको फल अरूले नै हत्याउन कोसिस गर्नेछन्। कामको सन्दर्भमा विवाद सृजना हुन सक्छ। पढाइ लेखाइमा ध्यान नदिई अरूभन्दा पछाडि पर्न सकिन्छ। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने ग्रहयोग रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणको सहयोग तथा समर्थन पाउने हुँदा मन प्रसन्न हुनेछ। समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लागि हुने ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण बनाउन सकिनेछ। तपाईको लुवाई खुवाई देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। पारिवारिक माहौलमा भेला भई मिष्ठान्न भोजन ग्रहण गर्न सकिनेछ। विवाद तथा प्रतिष्ठाको लडाईँमा तपाईँको जित निश्चित हुनेछ। परिवारजनको सहयोगले महत्त्वपूर्ण कामहरू बन्ने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूभन्दा निकै नै अगाडि बढी पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। साथीभाइ तथा शुभचिन्तकहरूको साथ तथा समर्थन रहने हुनाले दैनिक कामहरू गर्न सहज हुनेछ। सम्मानित काम गरी सबैको मन जित्न सकिनेछ भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। समय र परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला, दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा चेली माइती बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ, सचेत रहनुहोला। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। घरायसी व्यस्तताले व्यापारमा समय दिन नसक्दा आर्थिक अवस्था कमजोर हुनेछ भने एकल तथा साझेदारी व्यवसायमा लगानी गर्नका लागि मित्रहरूलाई दिएको वचन पूरा नहुँदा तनाव बढ्नेछ। परिश्रम गरे अनुसार प्रतिफल नपाइने हुँदा काम गर्ने जोस जाँगर हराएर जानेछ। अध्ययनमा मन नजाने हुनाले नतिजा अरूतिर जानेछ भने क्रियाकलापहरूमा समय दिए पनि उपलब्धि न्यून हुनेछ। माया प्रेममा मनमुटाव सृजना हुने तथा घर परिवारमा तपाईँको व्यवहारलाई अरूले शङ्का गर्नेछन्। नोकरीमा सहकर्मीहरूसँग मनमुटाव सृजना हुने ग्रहयोग रहेको छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, शत्रुले दुःख पनि दिन खोज्छन्, तैपनि अन्तत उनीहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। आफन्त तथा माओली पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। विवाद तथा न्यायिक निर्णयहरूबाट हुने सुनवाई तपाईँकै पक्षमा हुने हुनाले मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा प्रतिद्वन्द्वीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने तथा पुराना कारोबारहरूलाई सल्ट्याउने समय देखिन्छ। पुराना ऋणहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुन सक्छ। सामान्य हाड जोर्नी सम्बन्धी समस्या आउने सम्भावना रहेको छ, सचेत रहनुहोला तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, आध्यात्म तथा दर्शनशास्त्रतिर ध्यान जाने तथा मनका भावनाहरू साथीभाइहरू समक्ष पोख्न सकिनेछ। सन्तान प्राप्तिको योगलाई नकार्न सकिँदैन भनी आफन्तहरूको प्रगति देख्न पाइनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खनु पर्नेछ। बौद्धिक व्यक्तित्वहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको प्रस्तुति सान्दर्भिक लाग्नेछ। पढाइ लेखाइमा मेहनत गरी भने जस्तो नतिजा ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने आत्मीय मित्रको सहयोगले नयाँ कामको थालनी गर्न सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, अध्ययन अध्यापनमा अलि बढी समय खर्चँदा नतिजा आफैतिर ल्याउन सकिनेछ। कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिनुहोला। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुनेछ। काम बिग्रने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुनेछ। सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। अप्रिय घटना घट्ने योग रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमाझ राम्रो काम गरेर प्रसिद्धि कमाउन सकिनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, तपाईँले सुरु गर्नुभएको कामको दाजुभाइ तथा छिमेकीबाट उच्च मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय हुनेछ। आफ्नो प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ। अर्थोपार्जनका विभिन्न स्रोतहरू जुट्ने हुनाले पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्ठान्न भोजन लिने अवसर मिल्नेछ। कुटुम्ब तथा आफन्तहरूले तपाईँको काममा सहयोग गर्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। विवादित विषयहरूको नतिजा तपाईँ आफ्नो पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, अनावश्यक खर्च तथा दैनिक खर्च बढेर जानेछ भने थोरै पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा मन खिन्न हुनेछ। अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। माया प्रेममा नचाहँदा नचाहँदै टाढिनु पर्दा मन मुटुमा जलन पैदा हुनेछ। अविश्वास तथा अन्धविश्वासले मनमा गतिलो डेरा जमाउने हुँदा काम गर्ने जोस जाँगर हराएर जानेछ। अरूलाई दिएको आश्वासन पूरा गर्न नसकिने तथा सामाजिक कामहरू समयमा सम्पन्न नहुँदा मान सम्मानमा दाग लाग्न सक्छ। सजग रहनुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, अवसरको खोजीका लागि दौडधुप हुने भए पनि समयमा काम नबन्नाले अरूभन्दा पछाडि परिनेछ। माया प्रेम गर्ने समय नरहेकाले टाढै रहनुहोला। आफ्नो हातमा आउन लागेको काम अरूतिर जाने हुनाले अर्थ अभाव हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुने देखिन्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। अनावश्यक खर्च तथा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको हामीले राशिफल यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि राशिफल कहाँबाट हेर्नुभयो त्यो कुरा पनि तपाईँले उल्लेख गरिदिनु भएको खण्डमा हामी आभारी हुनेछौँ। यदि तपाईँलाई चिना टिप्पण देखाउनु छ या बनाउनु छ, चिना टिप्पण बनाउनु छ भने तपाईँले ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँमा 9741068962 उहाँको फोन नम्बर हो। 9741068962मा सम्पर्क गरेर यहाँले चिना टिप्पण बनाउन सक्नुहुनेछ, आफ्नो भविष्यबारे जानकारी लिन सक्नुहुनेछ। अन्त्यमा सब्सक्राइब नगर्नुभएका हाम्रा मित्रहरूलाई हामी तल एउटा रातो बटन छ, त्यसमा क्लिक गरेर सब्सक्राइब गरिदिनु हुनका लागि अनुरोध गर्छौँ। राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।